स्थित रहेको प्लाटिनियम स्विस लुमामा आइसकेको छौँ। यो लुमाको चाहिँ सेकेन्ड होटल हो भनौँ, फर्स्ट होटल, पुरानो होटल भनौँ। ल हाम्रो रुम चाहिँ यहाँ 37 फ्लोरमा D3 भन्ने हाम्रो रुम छ है। अब केटाहरू ल हेर्नु हाम्रो रुमको सुविधा हेर्नु, यहाँ यता टेलिफोन छ रुममा,
Washing machine,
यता वासिङ मेसिन, साथै सो यहाँ चाहिँ अब किचन पनि छ है, हामीले के के पकाएर खान पनि मिल्ने हो। अनि त्यसपछि आएर यो टेबल चट्ट बसेर फ्यामिली यो डाइनिङ टेबल, यहाँ यो चाहिँ एलइडी टिभी।
डाइनिङ टेबल।
हाम्रो भाइले एलइडी हेरेर पुरै मजा लिइरहेछ।
ल बाहिरको पनि ल यो
यता यो एसी, यो हामीले लिएको चाहिँ 450मा फ्यामिली रुम हो होइन, किचन सहित छ, 3वटा रुम छ। आउनु अब अरू रुम देखाइदिउँ, 3वटा रुम। ल यो भयो हाम्रो पहिलो room, First room.
first room.
बेडहरू वाउ एकदम बवाल छ बेड। अनि ऊ भाइले सुतेर मजा लिइरहेछ यहाँ। ल हेर्नु। अनि सेकेन्ड रुममा जाउँ, केटाहरू के गर्दैछन्।
ल सेकेन्ड रुम। ल अब दिलीप। ल
ओ सेकेन्ड रुममा हेर्नु ल केटाहरू।
म बुढीसँग कुरा गर्दैछु।
अनि
ए बुढीसँग कुरा गरेर के भयो त? रुम यसो देखाइदिउँ न।
यहाँबाट पनि बाहिरको भ्यू हेर्न चाहिँ सकिने रहेछ।
रुम त बाहिरको खासमा यता चाहिँ गर्लफ्रेन्डसँग आउनु पर्ने रुम।
यहाँबाट पनि बाहिरको भ्यू हेर्नु।
ए त्यस्तो साह्रो नबनाऊ, फ्यामिली भिडियो हौ केटा हो।
ल
दामी छ क्या अरे।
माथि पनि हेर्नु न, ऊ माथि पनि स्विमिङ पुल रहेछ हेर्नु त, जतापातै हो नि हेर्नु न
ल स्विमिङ पुल हो। ए रहेछ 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 रहेछ।
दाइ
कस्तो दामी स्विमिङ पुल है।
ल जुम गर्नु त।
अब पहिलो रुम दोस्रो रुम भयो, अब हामी तेस्रो रुममा जाँदैछौँ।
तेस्रो रुममा जाँदैछ।
ल आउनु, यो आज लिएको हाम्रो तेस्रो रुम हो। हेर्नु हाम्रो राजुले अघि सुतेर इन्ट्रेस्ट लिइराख्नुहुन्छ। ल
ल यो भयो हाम्रो छिरिङ दाईको रुम। चट्ट होइन, पढ्नु मन लाग्यो बत्ती टक्क यो खै यहाँको बत्ती लाइट बिग्रियो रहेछ, यहाँको लाइट काम रहेनछ, रुम रिपेयर गर्नुपर्ने रहेछ।
लाइट हो र, त्यसलाई भन्नुपर्छ है।
चट्ट होइन यो लुगा सुगा ल्याएर यहाँ सुकाउने लन्ड्री एरिया रहेछ। हेर्नु ह्याङ्गरहरू। अब लुगा टक्क प्रेस हान्नुलाई प्रेस पनि छ, आइरन छ, हेयर बाल सुकाउनुलाई हेर्नु सुविधा छ, एकदम सुविधा छ यहाँ।
आइरनहरू है, सबै सुविधा राख्दो रहेछ यार। उयो भित्र के छ, ढोका छ त उता पनि।
भित्र सावर होला, यो बाथटब छ।
एट्याच बाथरुम यार, लाइट बाल्नु त।
खोइ बत्ती, यसको बत्ती बाल्ने
यहाँ त खतरा छ त नुहाउने ठाउँ। ओ राजी, ऊ यहाँबाट
लुगा सुगा बवाल छ यता।
बत्ती यसको यहाँ छ।
भित्र त नुहाउने ठाउँ त बवाल छ त। अर्को ल अरे सेतो पनि बल्छ ल।
कस्तो ठोकेला जस्तो हौ।
ल राजी हेर्नु त,
ल
भेस्टलाई तान्नु न।
फाइभ स्टार होटलमा यही हो केटा हो, रमाइलो यहाँको। अब
हो
चट्ट बाथटबमा बसेर होइन नुहाउन सकिने।
यहाँको मजा तर पानी चाहिँ नआउने होला यहाँ। पानी ट्राई हेर।
यस्तै हो होइन, पानी पनि आउँछ, छ एकदमै पानी पनि छ।
पानी ट्राई गर्नु त आउँछ छ यार, सबै छ। यहाँ त सुती सुती नुहाउने ठाउँ रहेछ त।
यहाँ त तातो रहेछ, अलिक तातो रहेछ।
450तिर त यो होटलमा बस्नु फाइदा रहेछ त।
छ छ छ
आइरन साइरन व्यवस्था, हेयर ड्रायर सबै रहेछ त।
यो खाना खाएर त्यसपछि लिफ्टभित्र केटाहरूलाई लिएर
अब रुम जाने
कार्ड हान अनि हाम्रो रुम नम्बर
रुमतिर।
क्लोज हुँदैन त्यो क्लोज।
हान।
बाबु, रुममा
37।
हाम्रो रुम नम्बर कतिमा हो?
37 37।
37। गएन होला नि।
हो भयो ल।
हिरण दाई।
बाबु
लगाए माथि
त्यो कार्ड स्क्यान गरिसक्यो।
स्क्यान गरेर गयो गयो
स्क्यान हान अनि भयो।
गइसक्यो, गइसक्यो।
गयो गयो। ल बल्ल चलो यार, ग्राउन्ड फ्लोरबाट
ल नेटै गएको होइन नभए।
37मा आइसक्यो।
रङ्गा रङ्गा
ल यो 37 नम्बरमा चाहिँ हाम्रो रुम छ।
केटा पहिला म जिम जान्छु ल।
हल्ला नगर न।
जिम।
कस्तो एक दिन नजाँदा के तिमी मान्छे त गत्तम रहेछ नि।
अनि पैसा बेला त जिममा मजा आउँछ।
म
यहाँ आउने त्यही डर।
फाइनली हामी चाहिँ अब स्विमिङ गर्न स्विमिङ पुलतिर लाग्यौँ है। अब स्विमिङ पुल चाहिँ 51 फ्लोरमा रहेको छ।
51 होला।
ल गाइज हामी चाहिँ आइसकेको छौँ प्लाटिनियम स्विमिङ पुलमा। ल।
जाडो छ हो, जाडो। आज मौसम पनि घाम लागेन होइन, जाडो जाडो लाग्छ हो, अब रमाइलो लाग्छ। तर लाग्यो कि त्यो हो के हो के हो जस्तो लाग्यो।
जब फोन लिएर आउन यहाँबाट सेल्फी हान्नु लिएर राखेँ मैले, म फोटो।
गयो भने क्या होइन, योदेखि।